हेलो गाइज, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि क्लियर छु होइन। सो यो चाहिँ मेसिन, त्यो पनि बोकालाई खसी बनाउने मेसिन हो होइन। सो मैले चाहिँ अब यो मेसिन देखाउनलाई चाहिँ भ्लग बनाएको होइन। धेरै समयको ग्यापपछि भ्लग बनाउँदैछु होइन। मेरो चाहिँ बिचमा भ्लग चाहिँ किन बनाएन भन्दाखेरि भिडियो खिच्ने मोबाइलमा चाहिँ प्रब्लम आएको थियो, त्यही भएर बनाउन पाइएन। अब गोप्रोबाट बनाउँथ्यो, गोप्रो पनि गोप्रोको चार्ज हराएको, मोबाइलमा फेरि बिग्रेको थियो, समस्या आएको थियो, त्यही भएर धेरै समयको अन्तरालपछि लगभग महिना भयो क्या मैले भिडियो बनाउन नपाएको। सो आज चाहिँ बनाउँदैछु। सो म चाहिँ अहिले अफिस हिँडेको भनौँ न, अफिसमा जाँदैछु। बाँकी कुरा चाहिँ मैले के भनेर होइन, सबैजनाले मिस गरेको छु मेरो च्यानलका सदस्यहरूलाई होइन। अब चाहिँ लगभग लगभग कन्टिन्यू आउँछ होला, थोरै थोरै जे जस्तो भए पनि भिडियो। बर्खा लागिरहेको छ, जताततै हरियाली छ। हेर्नुहोस्, म जानुपर्ने चाहिँ ऊ त्यहाँ त्यो देखेको खोला छ नि, त्यो खोलाभन्दा माथिपट्टि त्यो डाँडा देखेछ अलिअलि, त्यो डाँडाको तलपट्टि अलिअलि कुहिरो लागेको ठाउँमा हो। यहाँबाट चाहिँ देखिने, यहाँबाट लगभग ठ्याक्कै आधी घन्टा लाग्छ होइन, 20-25 मिनटदेखि लिएर आधी घन्टासम्म लाग्छ वहाँ जानलाई। बिस्तारै बिस्तारै गयो भने चाहिँ 1 घन्टा नै लागिहाल्छ क्या। म चाहिँ अलिक अब फाटफुट राम्रोसँग सर्टकट बाटो हिँडेर गयो भने चाहिँ त्यही हो, आधी घन्टा 20-25 मिनटमै पुगिन्छ। र सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो च्यानलमा सदस्यता लिनुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर नयाँ सदस्यता थपिनु होला होइन, किनकि सबै मिलेर माथि के त्यो वाला माथि होइन के लेभल माथि पुऱ्याउनु पर्छ। अब चाहिँ लगभग लगभग भिडियो कन्टिन्यू चाहिँ आउँछ होइन। यस्तो धेरै समयको ग्याप चाहिँ रहन्न, लगभग लगभग छिटै आउँछ। जे जस्तो भयो नि अब बर्खा लागेको समय छ, फाटाफुट्टा यताउति गिद्देनहरू अब टाक्क टिक्क जे जस्तो भयो भने कि ओरिजिनल कन्टेन्टहरू खिचेर हालिन्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ गाउँका अब यताउति विजेटहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, नयाँ सदस्यता लिनुहोला, सपोर्ट गरिदिनु होला, सदस्यता जोडेर फ्यामिली भइदिनु होला होइन। अब सबै मेरो परिवार नै हुनुहुन्छ, लगभग 1400देखि लिएर 1500 पुग्न लागेको, 1400देखि 1500को बिचमा हुनुहुन्छ होइन। ठ्याक्कै 1500 चाहिँ पुग्नु भएको छैन, पुग्नु अब छिट्टै पुग्नुहुन्छ, सदस्यता नलिएकोले सदस्यता ल्याउनुहुन्छ भन्ने आशा छ। सो बाँकी कुरा चाहिँ यस्तै है। त्यो बहिनीले चाहिँ मलाई हेरेर हाँस्दैछिन्, मैले सेल्फीवाला भिडियो बनाएको भएर होला, म अलिक के लज्जित भइदिएँ क्या, त्यही भएर फेरि अर्कोचोटि खिचेँ है, अलिक पर गएर। सो बाँकी चाहिँ के भन्न सकिन्छ र बाँकी कुरा चाहिँ भिडियो मार्फत हेर्दै जानु है त। सो फाइनली गाइज, म चाहिँ भर्खर मेरो अफिस नजिकै आइपुग्छु। देख्न सक्नुहुन्छ हाम्रो प्रशासनिक भवन हो त्यो चाहिँ वडाको होइन। सो अहिले चाहिँ हामी अफिस नजिकै छौँ। हामी चाहिँ यहाँ कार्यवाहक अध्यक्षनीकोमा सामान दिन जाँदैछौँ होइन। उहाँ चाहिँ यो भवनको स्टाफ हुनुहुन्छ होइन, कर्मचारी मिस्टर धनबहादुर विश्वकर्मा। उहाँलाई चाहिँ उहाँको गिद्देनहरू चाहिँ मेरो अघिल्लो भ्लगहरूमा होइन, पोहोर सालको बर्खा निसेल ढल्काको भ्लगमा देखिसक्नु भएको छ। जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, लगभग 75%ले चाहिँ उहाँलाई देख्न सक्नु चिनिसक्नु भएछ। अब हामी चाहिँ सामान लिन आउँदैछौँ, बाँकी कुरा चाहिँ भिडियो मार्फत हेर्दै जाने।
भोटे कुकुरसँग जाँदैछौँ।
यो भोटे कुकुर है, यो चाहिँ फाइट खेल्दा चाहिँ आँखामा अलिकति चोट लागेछ। मलाई चाहिँ अलि डर डर लागेको छ झम्टिन आउला भन्ने कुरोले। यो चाहिँ प्योर भोटे कुकुर देख्न सक्नुहुन्छ। अलिक घाइते अवस्थामा छ, त्यही भएर बसेको छ। यसो रिस बढी छ, यसले फेरि आक्रमण गर्न सक्छ। त्यही भएर म